हो, यो भाइको कुरा गरेको मैले।
हेरेको थिएँ मैले यो भिडियो।
अनि उसले त्यो मैले हात दियो होइन, अनि पछि त छोड्नै मानेन कि, अनि एकछिनसम्म ऊ कन्सियस छ, अनि 2 मिनटपछि फेरि अनकन्सियस। त्यो मेरो हात समात्ने बेलासम्म ऊ चाहिँ कन्सियस ऊ छ होइन, अनि एकछिनपछि फेरि त्यो ऊ हात छोड भने ऊ मान्दै नमाने कि त्यो मान्छे डिप उसको अनकन्सियस भए हुने कि त्यस्तो खालको।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
त्यो पहिलो दिनमा कतिवटा चाहिँ कतिजना चाहिँ घाइते भएछन् भनेर एउटा तथ्याङ्क त अहिलेसम्म आएको छ छैन मलाई थाहा छैन होइन।
हो त्यही त, अच्छा छैन।
हजुरले पर्सनली भेटेको कतिजना भाइ बहिनीहरूलाई चाहिँ हजुरले पर्सनली भेट्नु भएको छ जस्तो लाग्छ हजुरलाई?
अब धेरै भेटियो भाइ, अब ठ्याक्क अब नामहरू त ठ्याक्कै थाहा छैन क्या।
ओके, ए यहीँ छ होइन। लाइभ एमुनेसन, धातुको गोली होइन, प्रहरीका पेस्तोल होइन, इन्सास र एसएलआरबाट प्रहार गरिएको थियो।
हजुर 1000
त्यसबाहेक 1700 भन्दा धेरै चाहिँ रबरको गोली चाहिँ होइन हानिएको थियो भन्ने कुरा आएछ होइन। यत्रो धेरै,
योभन्दा धेरै होला आज, किन भन्दाखेरि घाइते धेरै हुनुहुन्छ, घाइते भाइहरू धेरै हुनुहुन्छ, दौडधुपमा त्यो पेलिएर लडेका भाइहरू त्यत्तिकै हुनुहुन्छ। यो त गोलीको मात्रै कुरा भयो नि, लडेको भिडमा उ गरेको एउटैको 7वटा गोली लागेको छ।
एउटै व्यक्तिलाई 7वटासम्म गोली लागेछ।
ए 7वटादेखि 8वटासम्म लागेको छ। हिजो म एउटा भाइलाई त्यहाँ कलङ्कीको ठ्याक्क
त्यो रबरको गोली होला, त्यो रबरको छर्रा होला त्यो।
होइन गोली नै हो, गोलीको त्यो उसले मलाई एक्सरे देखाएको थियो। अनि त्यो हो
हामीले भिडियो हेरेको थियो, हजुरले एक्सरे देखाउनुहोस् भनेर भन्नुभएको थियो नि, त्यो भाइले एक्सरे नै
यो त यो होइन, यो पनि हो, 8वटा गोली खानु भएको भाइ हो यो होइन, यो चाहिँ सिभिल अस्पतालको हो।
त्यो छर्रा होला त्यो गोलीको,
अनि अर्को चाहिँ अर्को भाइ चाहिँ यता हुनुहुन्छ, हिजो भेटेको भाइ हुनु, उहाँको चाहिँ पेटमा मात्रै लागेको 7वटा।
पेटमा यता तल हामीले हेरेको थियो।
अनि उहाँमा त्यो माथि माथि घरमाथिबाट गोली आइरहेछ भन्ने कुरा छ, छतमा बसेर त्यसरी हान्न पाउँछ, एउटा ड्रेसमा हिँडेको भाइ उनीहरूलाई त्यसरी हान्न पाउँछ? सरकार नै हत्यारा हो क्या त्यो बेलाको।
भाइ बहिनीहरूले हजुरले पहिलोचोटि भेट्न जाँदाखेरि होइन, सिभिलमै हुनुहुन्थ्यो नि त हजुर होइन, सिभिल अस्पतालको कुरा गर्दैछु म होइन, त्यहाँ भाइ बहिनीहरूको रियाक्सन के थियो कि अझ जुझ्न जान्छु भन्ने पनि थियो भन्ने अघि नै सुरुमै कुरा भयो नि, त्यो साँच्चीकै हो?
हजुर हजुर हो हजुर। त्यस्तो मैले भेटेको चाहिँ त्यस्तो हुनुहुन्थेन। अनि जाँदाखेरि उहाँहरू पेनमा हुन्थ्यो, एकदम दुखिरहेको हुन्थ्यो, तर पनि हाँसिरहनु भएको थियो। हाँसिरहनु भयो भन्दा मतलब अब खुसी हुनुहुन्थ्यो क्या भित्रबाट। अनि मैले भाइलाई सोधेँ, अनि किन हाँसिरहेको भाइ भनेको त त्यो जित हाम्रो भयो नि त, जित हाम्रो भयो नि त, उसको छातीमा गोली लागिरहेछ, यता पनि गोली लागेको छ, कोही कोही यता आँखा, अस्ति एउटा केस थियो, आँखै दुइटै आँखा गुमेको, या दुइटा आँखाबाट होइन, दुइटा गोली नै, गोली यहाँ आँखा दुइटाबाट छिरेर नाकबाट निस्केको एउटा भाइको यहाँ वीरमा हुनुहुन्छ ट्रमामा।
टियर ग्यासले?
अनि उहाँले त मेरो त अनि चिन्नुभयो मलाई भाइ भनेको, बोली सुनेर आशिका दिदी होइन भन्नुभयो, आँखा त देख्नुहुन्न। अनि यस्तो समातेर मेरो हात लगाएर छातीमा राख्नुभयो कि म एकछिनसम्म रोएँ कि त्यो भाइको त्यो अवस्था देखेर। अनि उसलाई त्यो भित्र कति पेन भइरह होला क्या त्यो आँखामा, आँखाबाटै चाहिँ उसले दुइटा आँखा गुमायो नि त होइन, त्यो पेन देख्दा चाहिँ मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ। अनि म बेसकन रुवाएको थिएँ। अनि त्यहाँको सिस्टरहरू, वरिपरिको सिस्टर सबैजना आउनु भएको थियो, I'm sorry,
sorry,
अनि आउनु भएको थियो होइन। अनि त्यो किसिमको चाहिँ पीडा छ कि उहाँहरूमा। अब त्यो भर्खरको 20-21 वर्षको भाइ, अब उसले अब फेरि आँखा देख्न सक्दैन। एउटा भाइ हुनुहुन्थ्यो, प्लेयर्स हुनुहुन्थ्यो, अनि त्यो भाइ अब खुट्टा उसको अब चल्दैन होइन, अनि एउटा खुट्टा काटिएको भाइ छ, अनि धेरै छ त्यस्तो भाइहरू।
फुटबल प्लेयर यस्तोमा भाइहरू भाइ बहिनीहरूको परिवारले के भन्नुहुन्छ? परिवारसँग पनि त भेट्नुभयो नि त हजुर होइन?
परिवारसँग त उहाँहरू त एकदम भावुक हुनुहुन्छ अनि उहाँहरूलाई एकदमै त्यो उहाँहरूको पीडा त मैले त्यो शब्दमा तपाईँलाई भन्नै सक्दिनँ कति पीडामा हुनुहुन्छ भन्ने कुरा। भाइहरू चाहिँ खुसी हुनुहुन्छ जो घाइते हुनुहुन्छ, पीडा पनि छ खुसी पनि छ, दुइटै छ कि। हेर्नु न यस्तो यस्तो भाइहरू छन्।
खुट्टामा गोली लाग्यो हो,
खुट्टामा त्यो अब त्यो कति टाइम लाग्छ उसको रिकभर हुनलाई, उसको त्यो
हाँसिरहेछन् कि भाइहरू,
हाँसिरहेछ भने त्यो तपाईँ मात्रै होइन कि म जाँदा नि मैले त्यस्तो भिडियोहरू कति फाउन्ड त्यो। अनि एउटा भाइ त अनि प्रधानमन्त्रीले उसको चाहिँ एउटा खुट्टा काटेर फाल्यो होइन, एउटा भाइ त्यहाँ छ कि छैन।
देखाएको छु मैले त्यो भिडियो हेरेको छु मैले।
अनि उसले चाहिँ नि प्रधानमन्त्री हाम्रो जो सुशीला कार्की हुनुहुन्छ उहाँलाई भेट्न जानुभएको थियो अरे, अनि भेट्नै नमानेको अरे भाइले, आशिका दिदीलाई बोलाइदिनु भनेर। अनि मलाई आशिका दिदी चाहियो, अहिले त सबैको दिदी नि। अनि त्यस्तो
हजुर रियल मिस नेपाल भनेर होइन, होइन नेपालको दिदी,
होइन, रियल त होइन, समाज त्यस्तो नै होइन हुन त। अब समाजको चाहिँ नेपालीको दिदी, सबैजनाको दिदी भयो।
त्यो नाइटिङ्गेल भन्दाखेरि कस्तो लाग्छ हजुरलाई?
अब आशिका नै भनेर चिन्नु भयो, नाइटिङ्गेल त उहाँले आफ्नै नाम राख्नु भएको, अब मैले मेरो नामबाट चिनिनु पऱ्यो नि, किन कम्पेयर गर्नु।
फ्लोरेन्स नाइटिङ्गेलले त्यो समयमा मोडर्न नर्सिङ, जुन नर्सिङ 18औं शताब्दीमा सुरुवात गरेको व्यक्ति भनेर भन्छ वारमा हो।
हो हजुर हो, त्यो वारमा हुँदा वारमा होइन, त्यही त हो।
यो भाइ बहिनीको घर घर पनि पुग्नुभयो होइन?
हजुर घर त छैन बिचराहरू, सबै कोठामा हुन्, रुममा भाडामा बस्ने रुममा सबैमा पुगेँ।
होइन, रुम रुममा पुग्नुभयो होइन?
अब उहाँहरूको अवस्था चाहिँ एकदम नाजुकै छ कि। यस्तोहरू त धेरै देखिरहेको हुन्छु मैले, बिचरा माया गर्नुभएको उहाँहरूले सबैजनाले। अनि म त्यो दिन जुन आन्दोलनमा गएँ नि, जुन दिन गएँ अनि त्यहाँ त अनि म जाने बित्तिकै अनि उहाँहरू यस्तो कराउने के, आशिका दिदी आउनुभयो, आशिका दिदी। अनि म के भइरहेछ जस्तो लाग्यो कि त्यो त त्यो नचिन्ने त कोही रहेनछ के।
आफै गोली लाग्छ जस्तो लागेन हजुरलाई? अथवा घाइते हुन्छ अथवा मलाई नै समातेर लान्छ कि?
म त त्यहाँ बिजुली बजारको जुन ऊ छ नि त्यस्तो त डर त छैन होइन, तर मलाई के भने मसँग वरिपरि जो हुनुहुन्छ मेरो नजिकको मान्छेहरूलाई डर के छ भने तेरो बच्चा पछि सानो छ है, फेरि तेरो अरू जस्तो होइन, तेरो छोरी भर्खर 3 वर्ष 4 वर्षको हो, छोरा 9 वर्षको हो, यो कुरा नबिर्सी तैँले आफूले आफूलाई 21 वर्षको 22 वर्षको जस्तो बच्चा नसोच भनेर कराउनुहुन्छ क्या। तँसँग रेस्पोन्सिबिलिटी छ हो, तैँले समाज बनाउन हिँडेको छस्, तर पहिला तैँले आफ्नो परिवारलाई पनि सोच्नुपर्छ। तैँले त जर्मन जस्तो देश छोडेर आएको होस्, यहाँ भोलि तलमाथि भयो भने के हुन्छ, छोरीलाई छोरालाई पढाउँछु भनेर आएको सुरुमा म त आना र आरोलाई नेपाली भाषामा पढाउँछु भनेर आएको, या कुनै समाज अब होला अलिअलि काम गर्छु होला भन्ने सोच्न त सोचेको थिएँ, तर भयङ्करै ठुलै परिवर्तन ल्याउँछु यो गर्छु त्यो गर्छु भनेर हिँड्या त होइन, पहिला छोराछोरीलाई नेपाली भाषामा पढाउँछु भनेर आएको मान्छे म त हो।
एरोन र एना
यो भाइको कुरा गरेको मैले।
हेरेको थिएँ मैले यो भिडियो।
अनि उसले त्यो मैले हात दियो होइन, अनि पछि त छोड्नै मानेन कि, अनि एकछिनसम्म ऊ कन्सियस छ, अनि 2 मिनटपछि फेरि अनकन्सियस। त्यो मेरो हात समात्ने बेलासम्म ऊ चाहिँ कन्सियस ऊ छ होइन, अनि एकछिनपछि फेरि त्यो ऊ हात छोड भनेर ऊ मान्दै नमाने कि त्यो मान्छे डिप उसको अनकन्सियस भए हुने कि त्यस्तो खालको। अनि त्यहाँबाट उहाँले चाहिँ अनि मेरै नाम लिइरहनु भएको थियो अरे, आशिकाजीले गर्दाखेरि यति भयो उति भयो भन्दै हुनुहुन्थ्यो अरे।
यत्रो भाइ बहिनीहरूलाई भेट्नुभयो होइन, यो परिवर्तनबाट भाइ बहिनीहरू खुसी हुनुहुन्छ?
अहिलेको जुन अहिले त यो हाम्रो तिनवटा बाहरू हट्यो भनेर खुसी छन् अहिले चाहिँ।
तिनवटा बाहरू हटे भनेर चाहिँ सबैजना धेरै जसो खुसी छन्
हट्यो भनेर 90 100% त भन्दिनँ, तर 99% चाहिँ हुनुहुन्छ। 1% त बिचरा होइन, उहाँहरू पीडामा हुनुहुन्छ म बुझ्छु होइन, तर 99% भाइहरू भाइ बहिनीहरू सबैजना जेन्जीको जति पनि भाइ घाइते भाइ बहिनीहरू हुन्छ उहाँहरू they are so happy.
हो।
र केहीलाई त गाह्रो छ, त्यो मैले त शब्दमा व्यक्त गर्न सक्दिनँ कति गाह्रो छ उहाँहरूलाई भन्ने कुरा। अब त्यही हो हजुर।
उहाँहरूको माग के छ होला घाइतेहरूको?
घाइतेहरूको माग अब सरकारले हेर्नु पऱ्यो नि, खोइ त हेरेको छैन नि त होइन। अब मैले के अघि पनि तपाईँलाई मैले अवगत गराइसकेँ, उहाँहरू पनि ज्यानको बाजी म मर्छु नै भनेर जानुभएको क्या, ज्यानको बाजी चाहिँ धराप राखेर आफ्नो चाहिँ रगत बगाउन जानुभएको क्या उहाँहरू होइन। होला उहाँ आफ्नो भाग्यले आफ्नो भाग्यमा जे जस्तो लेखेको छ त्यो त भोग्नै पर्छ होइन। उहाँहरू घाइते भएर निस्किनु भयो, जति उहाँलाई चाहिँ जो बितेर गइसक्नु भएको छ होइन, 73जना
शहीदहरू त उहाँहरूप्रतिको सम्मान त हामीले जति जे गरे पनि हामीले पुरा गर्न सक्दैनौँ।
त्यो पुरा गर्न सक्दैनौँ। अनि सरकारले चाहिँ उहाँहरूलाई 15 लाख रुपियाँ छुट्याइदिए पनि, तर जुन यो काठमाडौँ उहाँबाट आउनुहुन्छ कि गाउँबाट आउनुहुन्छ कि एउटा बाजुराबाट एउटा आमा आउनुहुन्छ है, अनि उहाँलाई चाहिँ अब यहाँ काठमाडौँमा आएर कहाँ बस्ने, बस्ने ठाउँ थाहा छैन, क्रिया घरमा कहाँ सुत्ने उहाँ, खानपानको के व्यवस्थापन उहाँलाई, त्यो त सरकारले हेरिदिनु पर्ने, एउटा टोली बनाउनु पर्ने होइन, त्यो नि आशिका तामाङले गर्ने हो त। म त कुन निकायमा छु त, छुइनँ नि म त कुनै निकायमा कुनै पदमा बसेको मान्छे म त होइन। त्यो कुराहरू चाहिँ उहाँबाट हेरिनु पर्थ्यो कि आशिका तामाङले पैसा जुटाएर अरूसँग हात फैलाएर माग्नु पर्ने अवस्था हुन्थेन कि आज। अनि मैले प्रत्येक उहाँहरू जो आउनु भएको छ, बाहिरबाट आउनुभएको, जिल्लाबाट आउनुभएको, बाजुराका अनि यता सिन्धुलीबाट आउने उहाँहरूलाई चाहिँ मैले 1 लाखको हिसाबले अथवा 150को हिसाबले त्यसरी चाहिँ त्यो सहयोगहरू, ताकि यहाँ होटलमा खाना बस्नलाई त्यो कमी नहोस् भनेर।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।